जम्मा हामीले चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, जम्मा हामीले 30 लाख मात्रै बेरुजु चाहिँ 36,04,000 मात्रै बेरुजुको चाहिँ अब लगत कट्टा गर्न सक्षम भएको छौँ। यो भनेको चाहिँ अब हाम्रो अलिकति इनइफिसियन्सी नै हो होइन। अब यसमा चाहिँ मैले यति नै भन्न चाहेँ। अनि अब आर्थिक वर्षअनुसार लगत कट्टा चाहिँ अब हामीलाई चाहिँ महालेखा परीक्षक कार्यालयबाट जुन अघि 1685 थान ठेलीहरू प्रतिवेदनका ठेलीहरू प्राप्त भएको थियो, त्यो चाहिँ कम्प्युटरमा प्रविष्टि गर्दा पश्चातको रकम चाहिँ 18 अर्ब 16 करोड 13 लाख 32 हजार 707 रुपैयाँ थियो। अनि त्यस पछाडि अब त्यो 69-70देखि हामीले चाहिँ सम्परीक्षण गर्ने, लगत कट्टा गर्ने कार्यहरू गऱ्यौँ। त्यसो गर्दाखेरि चाहिँ अब यो 2080-81को चाहिँ जेठ 15सम्म हामीले जम्मा 1 अर्ब 88 करोड 70 लाख 6 हजार 33 रुपैयाँ मात्रै को मात्रै लगत कट्टा सम्परीक्षण गरेर लगत कट्टा गर्न सफल भएका छौँ। अब अझै हामीसँग लगत कट्टा गर्न बाँकी बेरुजु चाहिँ 15 अर्ब 9 करोड 6 लाख 42 हजार 503 रुपियाँ रहेको छ। अर्धन्यायिक निकाय छ र अधिकार दिएको छ, किनभने हामी चाहिँ व्यक्तिलाई पक्रेर थुनामा राख्नसम्म सक्छौँ भन्ने छ, तर त्यो अनुसारको चाहिँ हाम्रो चाहिँ सङ्गठन संरचना छैन। उपसचिवको नेतृत्वमा चाहिँ कार्यालय सञ्चालन भइरहेको छ होइन। त्यस्तै अब हाम्रो चाहिँ भौतिक पूर्वाधार पनि हामी चाहिँ अहिले यो औषधि लिमिटेडको भवनमा चाहिँ भाडामा बस्छौँ, जुन चाहिँ हिउँदमा ठिकै हुन्छ, बर्खा लागेपछि जानै नसक्ने जस्तो अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब 18-19 सालदेखिको लिखतहरू संरक्षण गर्न चाहिँ हामीलाई एकदम अभाव छ। अब अहिले गर्न त अलिकति कम्प्युटरमा इन्ट्री गरेर हामीले त्यसलाई अलिकति सुरक्षित राख्नलाई पहल गरेका छौँ।